यार। हामीलाई पुग्न 2 घन्टा लाग्छ, तपाईँहरू उडेर गएपछि त तपाईँहरू त आधा घन्टाको कुरा हो त यार। त्यो भए त ठिकै हो। ल केटाकेटीहरू, के छ हालखबर? हामी फेरि आइसक्यौँ नयाँ भ्लग लिएर। हजुरहरूलाई स्वागत छ ठकुरी भ्लगको नयाँ भ्लगमा। आज चाहिँ हामी गाउँपालिकातिर लाग्न लागेको टक्क केटाहरू भएर। पुरा केटाहरू रेडिमेड छ होइन, हाँस्दै आएको, बोल्दै बोल्दैनन् कि, क्यामेरा अगाडि आयो भने बोल्दै बोल्दैनन् कि यार। त्यही हो, आज चाहिँ हामी टक्क गाउँपालिकातिर जान लागेको, यसो घुम्नलाई, चलपल दिनलाई, चलपल दिँदै हिँड्दै गर्ने हामी।
पालिका हुनको लागि।
के भन्छन्? तिम्रो भिडियो त हाइपमा आएको त थाहा पाएको छैन। आउला भाच्चेवाला भिडियो।
साँच्ची।
साँच्ची होइन, होइन भान्जे, आउला भाच्चे भएको आज गरेँ।
थाहा छ।
मैले हाल्दा थिएँ यार अस्ति। ल त्यही हो केटाकेटीहरू, टक्क अब हामी यहाँबाट हिँड्ने बेला भेटौँला। आज चाहिँ गाउँपालिकासम्म जाने, के कस्तो हुन्छ अगाडि हेरौँला चलपल।
अवस्था।
ठिकै छ।
भाइ मान्छे त ठुलो भइसकेछ यार।
ल गरौँ भेनाजु।
के छ?
ल भेटौँला अगाडि भ्लगमा, चलपल दिँदै हामीहरू। त आइयो यार,
के छ केटा खानेको
चिसोले पुरा गेडा सेडा जमाइँदा।
म त कसैले बोले पनि सुन्दैन, कुनामा जाने होइन।
हिटरको व्यवस्था गरौँ यार पहिला।
यता यता गाडी बस्नु नि।
हाम्रो मागा शरीर कस्तो कापे यार चिसोले। टक्कै मिटिङमा आएको, बोल्न नसक्ने अवस्था छ यार चिसोले। सब कपडा टुट्टो छ। अरे चिसोले माया कसम भिडियो गराउनु पनि सकेन यार। टक्क मोबाइल डन ठाउँ भए त बिन्दास हुन्थ्यो। न यार महाको छ। ल केटाकेटीहरू, हामी बाटो निक्लिसकेपछि भेटौँला। झ्याल खोल्न मिल्दैन, बाहिरको अवस्था देखाउने हुन्छ नि चिसोले।
इन्जिनियर आओस्, कोही पाइलट आओस्, कोही हरेक कुरामा एक्टिभ हुनु पऱ्यो। भविष्य यहाँ छ नि होइन। तर हामी कोही कसैले एमालेतिर गइहाल्ने, कोही कतैतिर गइहाल्ने, कोही कतैतिर गइहाल्ने, एक दुई पैसाले हामी बिक्ने युवाहरू छौँ अहिले है। हामी कुरा किन बुझ्दैनौँ भने या पढेको होस् या नपढेको होस् है, किन बुझ्दैनौँ भन्दाखेरि हाम्रो लगाई खुवाई फरक हुनु पऱ्यो। फरक हेर्ने मान्छेलाई दृष्टिकोण फरक हुनु पऱ्यो। कोही रक्सी खाएर अगाडि हिँड्छ होइन, रासोमा भित्रै हुन्छ, हरेक कुरा छ। यो कुरा भइरहेको आएको कुरा नि हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो देश कसरी बनाउने, हामी कसरी सुतिने, हामी कसरी अगाडि बढ्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीमा राम्रोसँग तपाईँहरूले बुझ्नुहोस्, जान्नुहोस्, सिक्नुहोस्, सिकाउनुहोस्। हामी सिकाउने हो नि त, अरूबाट सिक्ने हो, अरूलाई सिकाउने हो। जसरी मिस्त्रीले बाँध्न लगाउने अथवा देवाल चिर्दाखेरि उसले के गर्छ, पहिला हेल्पर हुन्छ, हेल्परबाट के हुन्छ, ऊ मिस्त्री हुन्छ। मिस्त्री हुँदा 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 त्यसले हरेक कुराबाट त्यसले के गर्छ भन्दाखेरि हरेक कुरा जिम्मा लिन्छ नि त। त्यो जिम्मा लिनको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी कुसेम पनि उदाउनुपर्छ है। त्यो भएर हामीले भन्नुपर्ने कुराहरू धेरै छ। सबै युवाहरू नौवटाबाट आउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। म एउटा साधारण सदस्य हो, म कुनै पनि पद, कुनै पनि लोभ लालचमा आएको होइन। पद भएको भए त म जिल्ला पनि माग्थेँ होला, वडा पनि माग्थेँ होला, पालिका पनि माग्थेँ होला। तर किन हामी साधारण सदस्य भएर पनि राष्ट्रिय स्वतन्त्रमा काम गर्न सक्नुपर्छ। हिम्मत हुनु पर्यो, दम हुनु पर्यो होइन नि। दम नहुन्छ, हिम्मत नहुन्जेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी चल्दैन। अरूले हेप्ने कारण के हो भन्दाखेरि हामी कमजोरी भएर हो। हामी कमजोरी बन्नु हुँदैन। हामी कमजोरी हुनु भनेको हाम्रा गरिबका छोराछोरी होइन, हाम्रो आमा बाबाको छोराछोरी, हाम्रो छिमेकीको छोराछोरी, हामी आफैले चाहिँ के हुन्छ, अगाडि बढ्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि हामी युवाहरू जति पनि आउनु भएको छ, अहिले जति पनि यो पालिकामा सदस्य हुनुहुन्छ, सदस्य बन्दै हुनुहुन्छ, कोही बनिसक्नु भएको छ, यति मात्रै हामीले बुझ्नु पऱ्यो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा, त्यहाँ बिथोल्ने होइन, त्यहाँ बिथोली माग्ने होइन, अरूलाई कसरी रेडुकल गरेर अगाडि बढ्ने भन्ने कुरा तपाईँ र हामीले त्यो भएको कारणले गर्दाखेरि अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ, हरेक कुरा छ। यो कुराबाट तपाईँहरूले बुझ्नुहोस्, जान्नुहोस्, होइन? धेरै कुराहरू छ सिक्नुपर्ने कुराहरू। म पढेको छैन, म लेखेको छैन, मैले केही गर्न जान्ने भन्ने होइन। हिम्मत र साथ आउनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यो हिम्मत र दमको साथ तपाईँले अगाडि बढ्नुभयो भने त्यत्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी कुसेमा त उदाउँछ नि त, होइन? त्यो भएको कारणले तपाईँ हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेर काम गर्नु पर्यो। अहिलेको नियम के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा यति पनि काम गर्न सकेको छैन भने यदि त्यसले बिथोल्न सक्छ, त्यसलाई निलम्बन गर्नेछ, निर्णय आएको छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामी सबै मिलेर कुनै पनि रिस डाहा नगरौँ। कुनै यसले यो पद लैगयो, यसले यो पद लैगयो, होइन, यसले सभापति भइगयो, यसले सचिव भइगयो भनेर कुनै पनि गुनासो गर्ने छैन। विज्ञ मान्छे आउनु पर्यो, जान्ने मान्छे आउनु पर्यो, जान्नेले छान्ने भन्ने पनि हो। तर दिमाग लगाएर काम गरौँ। दिमाग लगाएर काम गऱ्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी कुसेमा त्यत्तिकै तपाईँ हामी चाहिँ उदाउँछ। त्यो भएको कारणले हामी के भन्छौँ भन्दाखेरि अहिले हाम्रो सभापतिज्यू आउँदै हुनुहुन्छ, धेरै कुराहरू छ, धेरै भन्नुहुन्न। मेरो यो दुईवटा शब्द यहीँ राख्छु है। हस्त, धन्यवाद। जय घन्टी।
सम्पूर्णमा धन्यवाद। र म यसै गरी म एउटा उद्घोष के गर्छु भनेपछि आज यस कुशी गाउँपालिकामा पुनर्गठन हो र हाम्रो योभन्दा पहिला हाम्रो कुशी गाउँपालिकामा सभापति विहीन पालिका थियो र अहिलेकै मितिबाट मैले यस पालिकामा सभापतिको उम्मेदवारी खुल्ला गरेको घोषणा पनि गरेर हजुरहरूमध्ये को छ सभापति, उपसभापति, सचिव, सहसचिव भन्ने कसको कसको चाहना छ, कसको सोच छ, आफूमा तयारी गर्नुहोस् र अहिले केही छिनमा नाम पनि टिपाउने भन्छु, टिपाउन र आफ्नो व्यक्तिगत तयारी चाहिँ गर्दै गर्नु होला। र यसै गरी हाम्रो यस जाजरकोट जिल्लाको उपसभापति राज्यलक्ष्मी उपाध्याय हाम्रो आफ्नो परिचयसहित मन्तव्य राख्दै हुनुहुन्छ। अगाडि आइदिन म अनुरोध गरेँ। ए सरी है, हाम्रो व्यक्तिहरू जोडिनु भएको रहेछ, उहाँले आफ्नो परिचय दिनुहुन्छ, त्यसपछि उहाँको मन्तव्य रहनेछ।
लास्टमा समात भान्जी समात न, उता पछाडि पछाडि लास्टबाट सुरु हुने होला नि त। तिमीबाट गर न, जहाँबाट गऱ्यो नि उही नै हो कि। समात यार।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ गणेश राई, कुसे गाउँपालिका वडा नम्बर 2 टाढे घन्टीदेखि। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम निराज साई, कुसे गाउँपालिका वडा नम्बर 4।
सबैलाई नमस्कार, मेरो नाम आदर्श राम साई, कुसे गाउँपालिका वडा नम्बर 4। सबैलाई नमस्कार, मेरो नाम चाहिँ रोशन चौधरी, मेरो वासस्थान चाहिँ कुसे गाउँपालिका वडा नम्बर 4, म कर्पुरीदेखि हो। अनि मेरो भनाइ चाहिँ के भनेपछि अब पार्टीहरू त कति आयो कति गयो, अब पहिला के भयो भन्ने कुरा भन्दा पनि अब यो पार्टीले के गर्न सक्छ त, नेतृत्व गर्ने तरिका पनि होला, आफ्नो केही निर्णयहरू बनाउनु भएको होला, अब त्यो अनुसारले गर्न सक्ने आँट छ भनेपछि अगाडि बढ्न पर्यो।
टाढा गरेर त।
हामी युवालाई रोजगार चाहिएको, हामी युवालाई साथ सपोर्ट चाहिएको हो। अब पहिलाको सरकारहरूले त्यही गर्यो, युवालाई खाडी पठायो, खाडी पठाएर पनि त्यसलाई कुट्यो। अब त्यो युवाको बारेमा त्यसले केही सोचेन, बस खाडी जान्छ युवा, गर्छ, हामीलाई भ्याट दिन्छ, हामीलाई ट्याक्स दिन्छ, हाम्रो पेट फालिदिन्छ, तिमीहरूको पेट जे गरे गर भन्ने भयो। तर अब उठिसकेपछि चाहिँ केही परिवर्तन आउन पर्यो। अब यस्तै विगत ठाउँहरू हेरौँ भनेपछि जुम्लाको ठाउँ धेरै अगाडि गइसकेको छ, तर जाजरकोट भनेको त्यही पहाडी मुलुक हो, कुनै व्यवसाय छैन, कुनै केही छैन, स्वास्थ्यको लाभ छैन, शिक्षा छैन, केही पनि छैन यहाँ। अब परिवर्तन ल्याउन खोजेपछि गर्न सक्न पर्यो। अनि त्यसपछि आफूले आँटेको काममा पछाडि हट्न भएन, जोस जाँगरसँग लाग्न पर्यो। हाम्रो भनाइ चाहिँ त्यही हो। अब त्यही गर्छ भनेर नै हामी जोटेको हो, त्यो गर्न सक्ने आँट गर्न पर्यो। अब कुनै ठाउँमा अन्याय हुन्छ भनेपछि त्यो ठाउँमा गएर बोल्न सक्न पर्यो। त्यो मेरो आफ्नो मान्छे हो, त्यो मेरो आफ्नै घरको सन्तानप्रतिको हो भनेर चाहिँ रोकिन मिलेन।
जहाँ अन्याय हुन्छ त्यहाँ अन्यायको अगाडि बोल्न सक्नु पर्यो, जहाँ न्याय चाहिएको हुन्छ त्यहाँ एक्लै भए पनि उभिन सक्नु पर्यो। त्यही हो मेरो भनाइ चाहिँ। युवाको नेतृत्व युवाले नै गर्ने हो भन्ने भइसकेपछि युवा आइसकेपछि युवाले गर्न पनि सक्नु पर्यो। ल हस् त, नमस्कार, मेरो यति नै भनाइ राखेँ। ल।
नाम
सबैलाई नमस्कार। मेरो नाम रमेश नेपाली हो।
पऱ्यो त यार, आफूलाई लाग्यो भनिदेऊ न।
सचिव बनाउनु हुन्छ भने विक्रमलाई।
त्यो हुँदैन, त्यो कहाँ हुन्छ यार?
यो जोसमा चाहिँ
त्यो हुँदैन, त्यो हुँदैन। सचिव कहाँ मान्छु र यार? सचिव हुँदैन हो, सचिव मान्ने हुँदैन यार। कहाँ हुन्छ त्यो? सचिव मान्ने हुँदैन, त्यो हुँदैन।
सहमति है, सचिव र ऊ दुईजना सदस्यलाई जाउँ।
नै हामी मान्दैनौँ हो,
मैले भन्न खोजेँ है, काम गरेर देखाउने हो।
नै देखाउनु देखाउने हो, हामी सचिवमा मान्दैनौँ।
न त 2 महिना लागि त हो, कुन 5 वर्षलाई
नै 4 महिना भए पनि 2 महिना 1 दिन 10 दिन भए पनि हामी मान्दैनौँ ल।
ओए
5 वर्षलाई त लिन लाग्यो होइन नि त। यहाँ एउटा कुरा सुनौ क्या टोली, मैले बुझे अनुसार है, मैले लिन नसक्ने भने ऊ पनि आफ्नै मान्छे, तिमीहरू यी सबै अहिले आफ्नै मान्छे हो क्या। हामी
नै हामी घरभित्र भए पनि मान्दैनौँ क्या,
सक्दैनौँ र
घरभित्र भए पनि मान्दैनौँ त हामी यार सचिव।
तिमी सचिव हौ, उता अध्यक्ष सभापति हुन्थ्यौ। 2 महिना कस्तो गर्नु, कम गाह्रो पनि हुन्छ नि त यार। 9 वडा घुम न त, 9 वडा घुम्नु कतिजना यहाँको समिति हुन्छ, 9 वडा घुमेर
विक्रम 5 महिना सामान निकाल्ने भन्ने 2 महिना बाँकी हुन्छ यार।
ओए त्यसै ताली नपड्का।
सरकारले पनि 2 महिना, बाली सरकार त्यसले 2 महिना मात्र चलाउने भने उत्रियो भन्ने हुन्छ।
ओए ओए बुझेर ताली पड्का है। तैँले गल्ती गरेर आएछ है, तैँले गल्ती गरेर आएछ है बाबु। हो यता हेर, यता हेर, तैँले गल्ती गरेर आएछ है। तँलाई देश निकाल हान्छु अहिले पक्। तेरो देश निकाल,
रोशनीले मैले फसाउनु खोजेको छ है।
तेरो देश निकाल हान्छ अहिले पक्। तँलाई नेपालबाटै निकाल हान्छु म, लात्ती हानेर निकाल्छु तँलाई पक्।
सक्छ र यसलाई दिउँ भन्न सक्नु पर्यो क्या। क्षमता कहिले छ र कहिले गर्न सक्छ भन्नु।
कस्तो मधुरो आइरहेछ यार मलाई ब्याक क्यामेरा।
अहिले हामी जडा चाहिँ दुईजना मान्छे छु, अहिले चुनाव गर्न खोजेपछि त भोलि कसरी गर्ने के भनौँ न। अहिले मनमुटाव भएर काम गर्न सकिन्छ? ह्याप्पी भएर गरौँ न त यार, ह्याप्पी हो के। उहाँ गुन्डो 5 हजारलाई जितेर आउनु कुरा हो र के, त्यो एउटा काम गर्नलाई हो के। ल तपाईँ पनि सचिव हुने हो 5 वर्षको लागि।
उठो भान्जा, भिडियो गरौँ आऊ।
सानो पद होइन के, सानो पद सचिव पनि कहाँ हो र के यार। एउटा कुरा के बुझ्नु भने चाहिँ हामीले है, अहिले हामी काम गर्दाको यस्तो अहिले चाहिँ साथीभाइ जुन बसेर अहिले हामीले यति राम्रो काम गरौँला भने अहिले झगडा पार्दा गएपछि भोलि राम्रो हुन्छ त? हुन्छ र नै नि, जसले गर्न सक्छ ल गर्दै जाउँ न त, एक दिन गर्ने, 2 दिन गर्ने, पर्सि गर्ने के हो त। म त बसेको हो नि त, गर्नुपर्छ त। हेरौँ न त, 2 महिना हेरौँ, 2 महिनासम्म कस्तो गर्छ, त्यसपछि हेरौँला नि त।
टाउको
यो झगडा पार्नु ठिक होइन हेर। एउटा पदको लागि हामी चाहिँ कुन चाहिँ अमेरिकाको कत्रो रवि लामिछानेले आफू प्रधानमन्त्री हुन सक्दैन थियो र अर्कालाई किन दियो त? आफू किन साइलेन्ट बस्यो त? हामी त्यो सोचौँ न यार, काम गर्न सक्ने क्षमताले जाउँ न त, सकेन भने भोलि 2 दिन लाग्ने हो।
ओए सोच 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 सोच, त्यो बारे सोच।
सबैलाई मिलाऊ, छिटो जाउँ के, जसरी हुन्छ छिटो जाउँ के।
यस्तो गरेर यार, मैले त हातै खनक्क घुमाइदिनु लाग्थेँ यार।
जेलमा ल्याएको
हामी त आज यत्रो जना सङ्गठन भयो नि त, म त ह्याप्पी के छु भने चाहिँ यत्रो जना मेरो साथी भयो नि त, हाले पनि चल्न सक्छु है।
ओए यसलाई गन हान त, हान्देऊ त गन छ, टाउको उडाइदिन्छु तेरो म पक्।
चल्छ नि त।
यसले कुरा बिगारेर आयो।
त्यही बेला त्यो जेलमै।
ओए बोल्ने बेला सोचेर बोल्न बाबु यार,
गर्नुपर्छ है साथीहरू है।
अरू कुरा चाहिँ जस्तो भयो नि, सिरियस कुरामा सिरियस हो न यार। भान्जा मलाई सुताउ न, भान्जा काखमा बिन्दास। तिमी नेपालीको छोरा परेछौ यार, नगर नि त अनि एकछिन भिडियो त बनाउनु देऊ यार। ल केटाकेटीहरू, हामी चाहिँ गाउँपालिका आएर सभा बसेर हामीले सभापति पनि छान्न सकेनौँ।
हामी मिटिङ त बस्यौँ, सभापति छान्न सकेनौँ। अब माथिबाट बालेनलाई पठाउनु त होला सभापति छान्न। हामी यहाँको महाकसम 12 कति 10 9 बजी घरबाट बाटो लाग्यो, 6 बजिसक्यो। यस्तो भइसक्यो बाहिर मौसम हेर न महाकसम। अझै हामी सभामै छौँ, सभा बसिरहेछौँ हामी यहाँ चाहिँ बसेर
गाइस, सभा खोर जस्तो बनाइसकेको देख्न सक्नुहुन्छ।
आयो गोर्खाली, सिधै गोर्खाली बियर समात्नु त होला।
झाँक्री।
यो झाँक्री फेरि अगाडि गयो, फेरि यसले केही न केही त गर्छ।
अनि ओ यी दिने जकेट अब चिसो सिसो कुरै छैन अहिले एकछिन लगाउ, जो लगाए पनि म
कसम कति बेला हो यार आएको यार, मुख पनि निलो न निलो कस्तो न कस्तो भइगयो यार चिसोले यार, सबै जमिसक्यो यार। यस्तो हाफ टी सर्ट लगाएर आइदिएको महाकसम पानी परेर सब कपडा भिजेर कहाँ लान्थ्यो मलाई एकछिन। महाकसम 4 कप चिया 4वटा चुरोट खाइसकेपछि बल्ल शरीर ठाउँमा होला। हामी अझै सभामा बसेका बसैछौँ। यो सभा कति बेला सकिने हो, कति बेला सभापति छानिने हो अझै पनि थाहा छैन। हामी अझै कनाउँदैछौँ, 6 बजिसक्यो। कनाउँदा कनाउँदा घाउ भइसक्यो, अझै कनाउँदैछौँ। कनाइमा छौँ हामी। राम्रा छैन राम्रा जाउँ अगाडि। ल केटाकेटीहरू हामी एकछिन पछि भेटौँला। चलपल दिउँ। कसम यति धेरै छन्, कोही नभए जस्तो। ए कुन कुन छौ? ए पछाडि पछाडि रहेछ नि केटाहरू, उता उता पर है। ट्याक्क म त कोही छैन भनेको थिएँ यार। बजाउ ताली, बजाउ ताली, केटाकेटीहरू बजाउ ताली, ताली बजाऊ न, के गर्नु सभापति अर्को रेखाजी सचिव।
आजको बाहिरै जान्छन् त के हो?
होइन के हो यार, कुराकानी नमिल्या हो केटाहरू। ग्याङ्स्टरको कमी छ जस्तो लाग्यो यार। सञ्जित जाऊ न ग्याङ्स्टरको रोल गर्न।
म त जो नआउँछ म त्यसलाई सभापति बनाउने।
महाकसम निलो मुखै निलो निलो भइसक्यो यार। यो मान्छे सभापति बन्यो भने सुरुमा नेपाल बेच्छ यसले, सुरुमा नेपाल बेच्छ यसले, खैरेलाई दिइदिन्छ नेपाल। यसले प्रधानमन्त्री पनि बेच्छ।
ल यार बसाले भयो बसाल।
ल
बालेनले प्रधानमन्त्री बनाएर त्यसलाई त।
हामी आएर यार महाकसम चिसो खाएर के के खाएर मलाई खाएको खाइ भइहाल्यौँ, अझै पनि सकेन यार।
अट्ने रहन्छ क्या त्यो।
6 बजेबाट यहीँ छौँ हामी बिहान कति 9 बजेबाट घरबाट बाटो लागेको 6 बजिसक्यो। अझै कति बज्ने थाहा त्यति छैन, आज रात पर्छ आज। म यहाँ भाषण दिइरहेको छु, एउटा जडिया मेरो छेउमा आएर बसेका छन्। ए होइन विक्रम भन न यार।
मलाई त्यसको।